दिन भनेको मलाई बोल्नु मन लाग्दैन, फेरि त्यो अत्याचार देख्दाखेरि बोल्नै मन लाग्छ क्या। यो ब्याटल गर्लको नानु हो क्या है। ए त्यसको बुढा त कालो छ अरे, देखाउने लायकको छैन होला, त्यही भएर अनुहार देखाएन अरे, यो अरे। अनुहारले खान दिन्छ तिमीहरूलाई? अनि तिमीहरूलाई चाहिएको यो अनुहार राम्रो भएको अनि टुन्न रक्सी खाने अनि आएर ग्वाम कि ग्वाम खाने होइन, अनि पछि घर न घाटको बनाउने, अलि दिन रमाइलो गर्ने, अनि त्यसपछि घर न घाटको बनाएर छोड्ने, त्यस्तै चाहिएको होइन तिमीहरूलाई होइन? काले भयो त के भयो त, दिलवाले भएर त बिचराले आफ्नो जापान जस्तो ठाउँमा गएर होइन, मेहनत गरेर कम पैसा कमाएर सबै गरेर आफ्नो बुढालाई बोलाउनु पनि एउटा हिम्मत चाहिन्छ क्या, हिम्मत चाहिन्छ। तिमीले गर्न नसकेको भएर त अर्काको रिस गरेको, तिमीले पनि गरेर देखाउ न, त्यो रिस गर्न भन्दा क्या। त्यो अर्काको भिडियो उठाइ उठाइ बोल्नभन्दा आफ्नो पहिला अनुहार गएर हेर तिमी कस्तो छौ भनेर, अनि त्यसपछि बल्ल अरूलाई कालो भन, यो भन, त्यो भन होइन। आफ्नो अनुहार गएर हेर पहिला अनुहारमा, ऐनामा, अनि त्यसपछि बल्ल अरूलाई भन होइन। नराम्रो राम्रो लेख्न नसके पनि नराम्रो नि नभन्नु नि अर्कालाई। कति भन्न सकेको हो? उनीहरूको बुढाबुढी दुईजना खुसी छन् भने होइन, बाहिरको मान्छेलाई के को चासो त्यत्रो? मलाई त मैले सितिमिति अर्काको उसमा गएर कमेन्टै गर्दिनँ कि, कमेडीमा बर्ते गएर हाँस्छु होइन। अब दुःखको छ भने रुनी इमेज त्यो उस छोडिदिएर जान्छु, कमेन्ट छोडेर जान्छु होइन। नत्र भने त्यो लडाइँ झगडा यताउति छ भने म त्यस बिचमा गएर बोल्दै बोल्दिनँ, किनभने हाम्रो अधिकार हुँदैन क्या कसैको लाइफमा जज गर्नलाई होइन, राम्रो पनि लाग्दैन। अनि त्यो हेर्छु र फर्किन्छु क्या। मलाई त एउटा त्यो केटी बोलेको देख्दा मलाई एकदमै रिस उठ्यो। रिस उठेर मैले त्यहाँ पनि रिस उठेर मैले कमेन्ट चाहिँ गरेको है, तिम्रो अनुहार गएर ऐनामा हेर अनि त्यसपछि बल्ल बोल क्या भनेर यस्तो रिसको उस हालेर पनि कमेन्ट गरिदिएको छु क्या मैले होइन। तिमीलाई त त्यही काले पोइ पनि नपरोस् भन्छु, तिमीलाई जिन्दगीभर त्यो फोटो उठाएर बोलेछौ नि, त्यो उसको ब्याटल गर्लको होइन, बुढाको फोटो राखी राखी बोलेछौ नि, तिमीलाई त्यही कालो बुढा पनि नपरोस्, तिमी जिन्दगीभर नि कुँवारी भएर बस्न परोस् क्या, पोइ नपाएर कुँवारी भएर अर्काको बुढालाई हुने नहुने भन्ने। नराम्रो भन्न राम्रो भन्न नसके नराम्रो नि भन्दा नभन्दा हुन्छ होइन। गएर दुईजना कति मजाले खुसी भएका छन्, रमाएका छन्, त्यहाँ गएर खुसी भएर रमाउनु, अगाडिको दिन राम्रो होस् भनेर पो कमेन्ट छोड्नु। एमा कति लेख्न सकेको अर्कालाई, कति भन्न सकेको। काम पाएनौ, खेतीबारी छैन तिम्रा, खेतीबारी छैनन् भने काम नपाएका छौ भने खेत नेपालमा बाँझ खेत छन् क्या थुप्रो छोडेका, जाउ अध्या पाइन्छ, आफ्नो नभए पनि अध्या गर्न पाइन्छ। मजाले खेती लगाउ त कमसेकम खान त पुग्छ। दुनियाँलाई गिराएर नराम्रो भनेर के पाउँछौ? त्यो आफैमाथि फर्किने हो भोलि बिहान, अरूलाई फर्किँदैन। अरूलाई जस्तो खेदो खन्दै हिँड्छौ नि त्यो खेदो आफैमाथि खनिने हो क्या। भन्नेको पनि सीमा हुन्छ, बोल्नेको पनि सीमा हुन्छ। कालो रङले खान दिन्छ? हँ? रङले खान दिने हो र? मान्छेको बानी बेहोराले हो नि त। बानी बेहोरा राम्रो हुनुपर्छ। तिमीले त गर्न सकेनौ, अर्काले गरेको पनि के जलेर मर्या त? आफ्नो बुढा ल्याएर रमाउँदा पनि के जलेर मरेको? अझै जलाएर मार है नानु, अझै ती जलेका छन् नि तिनीहरूलाई झन् तिमीहरूको बुढाबुढी जिन्दगीभर होइन त्यस्तै गरेर खुसियालीले रमाएर यो जल्ने जतिलाई जलाएर मार है, जलाएर मार। यो प्रगति देख्न नसकेर हो क्या, अरू केही होइन। तिमीले कमाएर तिम्रो बुढा ल्याएर जापानमा रमाएको देख्न नसकेर हो, म त त्यही भन्छु। त्यो अर्काको प्रगति देख्न नसकेर जलेर जलेर मरेका, मर अझै जलेर मर, मर्ने जति। कति नराम्रो नराम्रो कमेन्ट गरेको त त्यहाँ गएर। अनि मुद्दा हाल्न हाल्न छोराछोरीलाई भन्दैछन् कि तिमीले मुद्दा हाल भनेर नहाल भनेर हाल्ने र नहाल्ने हो र? मेरो म्याटरको कुरा हो, मेरो मर्जी हो होइन, हालम या नहालम। मैले कसैलाई मुद्दा हालेको पनि छैन, कसैलाई केही गरेको पनि छैन। मैले त मेरो सन्तानलाई मसँग नबोले पनि तिम्रो खुसी भएर बाँच, तिम्रो लाइफमा कहिले नराम्रो देख्न नपरोस्, गरी खाऊ भनेर छोडिदिएको छु। म कसैको पक्ष लगाएको छैन, न छोरा न छोरी। म एक्लै हो, एक्लै नै छु। तिमी पनि छोरी मान्छे हो अलि ख्याल गर, विदेशमा रहेछौ होइन, भोलि बिहान हामीले जस्तै सबै कमाएको जति सिद्धाउ होइन, अनि पछि अलिकति उमेरले ढल्किँदै जान्छौ, अनि तिम्रो शरीरले साथ छोड्दै जान्छ नि, अनि त्यति बेला फ्यामिली परिवारको साथ पाउँदैनौ नि, त्यति बेला तिम्रो यहाँबाट होइन कि यता घुच्चुबाट आँखा खुल्छ क्या तिम्रो, बुझ्यौ? औँली देखाएर नि भनेछु, यहाँबाट होइन आँखा खोल्ने, तिम्रो घुच्चुबाट आँखा खुल्छ त्यसपछि, त्यति बेला थाहा हुन्छ तिमीलाई होइन। सबै सिद्धाउ, केही पनि नराख, अनि त्यस थाहा हुन्छ। एउटा छोरी मान्छे भएर अलिकति बुझ्ने गर क्या, बिगारेको तिम्रो जस्तैले हो। यो लडाइँ झगडा पनि यति हुँदैन थियो सोसल मिडियामा। एहे आफ्नो छोराभन्दा बढी बाहिरकै बोले हौ तिम्रो, बिगारेकै तिमीहरूले हो धेरै त। तिम्रो नबोलिकन बस त, बिग्रिँदैन, तिनीहरू चुप लाएर बस्छन्। एउटा कुरा यहाँबाट नि बोल्न चाहन्छु मैले, उहाँको आमा फ्यामिली आएर बोल्दियो भने यो म्याटरै सिद्धिन्छ क्या, यो लडाइँ झगडा चाहिँ हुँदैन। एक त फ्यामिली आयो भने होइन, किनभने मेरो लडाइँमा मेरो फ्यामिली साथमा थिए, बुझ्यौ कि नै? तिमीले नभन त्यो थानावाला र हाला भनेर। मेरो म्याटरमा मेरो आमा साथमा थियो, मेरो भाइ बहिनी साथमा थियो, मेरो बुढाको साइडमा सबै फ्यामिली मेरो साइडमा थियो। त्यो ठाउँमा म गलत थिएन, थाहा छ? त्यति कुरा याद गर। अर्कालाई यहाँ लेख्न पायो भने जे पाए त्यही नलेख, तिमी को हो मलाई लेख्ने होइन? अर्काको घरको बारेमा छिछ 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 कमेन्ट लेख्दै हिँड्दा पनि राम्रो होइन के। तिमीलाई थाहा छ घरको भित्र कुरा? यो विदेशमा बसेर थुप्रै यहाँ घर किनेर बसेर यो अब नाम लिनु मिल्दैन होइन, यिनीहरू जातहरू कस्ता हुन्छन् थाहा छ? सासू ससुरा नन्दा आमाजु भनेपछि पिटिक्कै रुचाउनु भन्नुपर्दा कुरा, सिधा कुरा भन्नुपर्दा यिनीहरूले बस सिरिफ नचाउने हो, बुढालाई हातमा लिने हो, बस बुढा भए पुग्छ यिनीहरूलाई। नन्दा आमाजु सासू भन्ने कुरा यिनीहरूलाई जहर हुन्छ नि, दबाई खाएर मर्ने क्या, हो त्यो दबाई ल्याएर अगाडि राख्दै जस्तो हुन्छ यिनीहरूलाई। हामीलाई थाहा छ नि, हामी काम गरे मान्छे, 23 वर्ष भयो काम गरेको बाहिर कन्ट्रीमा, कस्ता कस्ता हुन् मान्छे हुन्छन्, काम गर्दा हामीले सबै चिनेका छौँ, जानेका छौँ। के सिकाउन आएको छौ तिमी? तिमी को हो मलाई भन्ने? मेरो इच्छाको कुरा हो, परियो भने मैले नै हाल्न सक्छु। मैले हाल्नुपर्ने जरुरत पनि छैन, तिनीहरूले हाल्नुपर्ने जरुरत छैन। किनभने म आफूले कमाएर म आफूमा खुट्टामा उभिएको मान्छे है, गर्वको साथ भन्छु। आजसम्म 1 रुपियाँ कसैको लिएको छैन, न घरतिरको न कसैको पनि होइन। आफ्नो खुट्टामा उभिएको मान्छे हो। मलाई कसैले मुद्दा हाल्नुपर्ने जरुरत पनि छैन, मलाई कसैले हाल्नु जरुरत पनि छैन, थाहा छैन त्यति कुरा। अरूलाई चाहिँ जेपाती लेख्ने, जेपाई त्यही लेख्ने काम चाहिँ नगर। यो तिमीहरूले बिगारेकै तिमीहरूले हो, तिम्रो जस्तै मान्छेहरूले यो छ नि यहाँ के अरे इन्टरनेसनलका सासु बुहारी के के भन्ने, तिम्रो घरमा पऱ्यो भने तिम्रो त सुसाइड गरेर मर्छ होला हो। अर्काको घरमा पर्दा खुब मजा आछ तिमीलाई कमेडी गर्नलाई होइन? तिमीहरूको घरमा परोस् त तिम्रो त सहन नसकेर सुसाइड गरेर मर्छ होला तिम्रो त। किनभने हामी चाहिँ अलि पहिलेकै मान्छे हो, सबै दुःख सुख भोगेर आएको भएर क्या, अलिकति कसैको कसैको उसमा नउभिएको भएर, आफ्नो खुट्टामा उभिएको भएर नि हामी चाहिँ स्ट्रङ छौँ क्या, अलिकति स्ट्रङ, थाहा छ? सानो कुराले ढल्दैनौँ, सानोतिनो कुराले। तिमीहरू चाहिँ बुढाको कमाइमा उफ्रेर बसेका छौ नि, भोलि तिम्रै छोरा बुहारीले यस्तो गर्यो भने नि तिम्रो सिधा सुसाइड गरेर मर्छौ, सिधा सुसाइड गरेर मर्छौ। यो सहन सक्दैनौ, सानोतिनो मुटु भएकोले यो चिज सहन सक्दैन। त्यत्तिकै आएर नबोल अर्काको बारेमा। अहिले यहाँ आएर मलाई कतिजनाले कमेन्ट गरिरहेछन् के, म कसैको पक्षमा छैन, मलाई कसैको मतलबै छैन। म एउटा आमा र म एउटा नारी हो होइन। म नारीको हिसाबले, एउटा छोरी मान्छेको हिसाबले गरी खान देऊ न, किन बेकारमा अर्काको पछि लाग्छौ? अर्कालाई गरी खान देऊ क्या, पछि नलाग भनेर मात्र म बोलेको हो, गरी खान देऊ भनेर के, नत्र मलाई कसैको मतलब छैन। म कसैको बारेमा बोल्दा नि बोल्दिनँ, किनभने अरूको फ्यामिलीको बारेमा मलाई थाहा हुँदैन नि भित्र के छ भन्ने कुरा थाहा हुन्छ कसैको बारेमा? मेरो घरभित्र के छ भन्ने तिमीलाई थाहा छ? छैन नि त। त्यही भएर बोल्नु हुँदैन अर्काको बारेमा। आफ्नै घर सम्हालेर बस पहिला, अनि त्यसपछि बल्ल बोल अरूको बारेमा। ल।